नमस्ते साथीहरू, धेरै धेरै स्वागत छ तपाईहरुलाई जब नोटिफिकेसन युट्युब च्यानलमा। अहिले धेरै धेरै सङ्ख्यामा हाम्रो प्रदेश लोकसेवा कर्णाली प्रदेशले भ्याकेन्सी निकालेको छ। लेखेको छ यहाँ भ्याकेन्सी। तपाईँले के के कुन कुन पदमा कति सिट र कसरी कति सिटको माग छ र कति पद छ, कहिले निकालेको छ सूचना, कहिले फर्म भर्ने र कसरी फर्म भर्ने भन्ने सम्पूर्ण जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। ल, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका पाँचौं तहका विभिन्न सेवा समूहका अप्राविधिक प्राविधिक तर्फका पदहरूको बढुवाद्वारा पदपूर्ति हुने पदसङ्ख्या सम्बन्धी सूचना 01/2078/79 प्रकाशन गरिएको छ। 2078 साल 9 महिना 27 गते। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 मा व्यवस्था भए बमोजिम कर्णाली प्रदेश सरकार र कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूका रिक्त रहेका पदहरूको पदपूर्तिका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेश तथा कर्णाली प्रदेशका स्थानीय तहबाट प्राप्त माग सङ्ख्याको प्रतिशत निर्धारण गरी कायम भएका आप्र तथा बढुवाद्वारा पूर्ति हुने पद सङ्ख्याको विवरण आयोगको वेबसाइट ppsckarnalipradesh.gov.np मा राखिएको छ। बढुवातर्फका उक्त पदहरूको पदपूर्ति प्रदेश निजामती सेवा तथा स्थानीय सेवा सम्बन्धी कानुन बमोजिम हुने बेहोरा समेत सबैको जानकारीका लागि सूचना प्रकाशन गरिएको छ। यहाँ अब तपाईँको यस सम्बन्धी जानुपर्नेछ। अब अप्राविधिक तर्फ कतिवटा सिट रहेको छ भन्दाखेरि अब विज्ञापन नम्बर 2301 78 79 खुलामा पद सहायक लेखापाल सहायकमा पाँचौँ तहमा प्रशासन सामान्य प्रशासन 40 जनाको माग रहेको छ। अनि लेखापालमा पाँचौँ तहमा प्रशासन शाखामा 2 जनाको, अनि लेखा सहायक प्रशासन लेखा प्रशासन सहायकमा 11 जनाको, अतिरिक्त लेखा परीक्षामा प्रशासन लेखामा 15, जम्मा माग सङ्ख्या 68। अनि 302 2078 79 मा महिलामा सहायक तपाईँको सहायकमा लेखा सहायक पाँचौँ तह प्रशासन शाखा सहायक प्रशासन सामान्य शाखा सामान्य प्रशासन सामान्य प्रशासन 17 जना, अनि लेखा सहायक प्रशासन लेखामा तपाईँको 1 जना, जम्मा सङ्ख्या 18 जना रहेको छ। ल, विज्ञापन नम्बर 302 78 79 आदिवासी जनजातिमा लेखा सहायकमा प्रशासन सामान्य प्रशासन सहायक 5वटा, लेखा सहायकमा प्रशासन लेखामा 1 जना, जम्मा सङ्ख्या 6 जना। र प्राविधिकतर्फ कतिवटा सिट खोलेको छ भन्दाखेरि अब तपाईँको यहाँ जानकारी गराउन गइरहेको छु। तपाईँको विज्ञापन नम्बर 501देखि 501, 502, 503, 501मा तथ्याङ्क सहायक खुलामा तथ्याङ्क सहायकमा आर्थिक योजना तथा तथ्याङ्क 1 जना मागेको छ। विज्ञापन नम्बर 5मा विज्ञापन नम्बर 502मा तथ्याङ्क सहायक प्राविधिक महिला मध्ये महिलामा तथ्याङ्क सहायक प्राविधिक योजना तथा तथ्याङ्क 1 जना। 503 खुला सब इन्जिनियरिङ सिभिल जनरल 3 जना, इन्जिनियरिङ सिभिल इरिगेसन 2 जना, इन्जिनियरिङ सिभिल हाइड्रो पावर 2 जना, इन्जिनियरिङ सिभिल सेनिटरी सिभिल सेनिटरी 3 जना, इन्जिनियरिङ सिभिल हाइवे 1 जना, इन्जिनियरिङ सिभिल 29 जना। अनि अब 504मा सब इन्जिनियरिङमा पाँचौँ तहमा फेरि civil engineering civil general civil irrigation civil इरिगेसनमा 1 जना, सिभिल हाइड्रो पावरमा 1 जना, यस्तै गरी यसमा पनि 12 जनाको माग रहेको छ। अब तपाईँको अब आउनुहोस् सब इन्जिनियरिङमध्ये आदिवासी जनजातिमध्ये तपाईँको सिभिल जनरलमा 1 जना, सिभिल स्यानिटरीमा एकजना आदिवासी जनजाति। मधेसी तर्फमा सब इन्जिनियरिङ सब स्यानिटरी एकजना, खुलामा सिभिल एन्ड दुईजना, महिलामा सब त्यही हो सिभिल एकजना। अनि त्यसपछि अब खुलामा प्राविधिक सहायक कृषि एग्रो इको एन्ड मार्केटिङ एकजना, कृषि बागवानी एकजना, कृषि प्रसार एकजना, कृषि बाली विकास एकजना, कृषि 34जना, जम्मा सङ्ख्या तपाईँको 38जना माग रहेको छ। यसमा आउनुहोस्, महिलामा प्राविधिक सहायक कृषि एग्रो इको एन्ड मार्केटिङमा एकजना, कृषि भेटनरी पाँचौँ तह पशु स्वास्थ्य। ल 511मा खुला पशु स्वास्थ्य प्राविधिक, पशु स्वास्थ्य प्राविधिकमा 500 पाँचौँ तहमा कृषि भेटनरी 37वटा, अनि लापो डेरीमा 24वटा, जम्मा सङ्ख्या 61वटा। र खुल्लामा रहेको छ 2512, 512को 500 विज्ञापन नम्बर 512को रेन्जरमा 5, वन सम्बन्धी रेन्जर पर्छ। खुल्लामा तपाईँको वन र वन जनरल फरेस्ट्री 3जना, वन आइल्यान्ड वाक एकजना, जम्मा सङ्ख्या 4जना। महिलामा आएको छ तपाईँको यहाँ 2जना माग सङ्ख्या। ल खुल्लामा तपाईँको फोरेस्ट्रीमा एकजना, माविनीमा विविध 8जना, कम्प्युटर अपरेटर 15जना, कम्प्युटर टेक्निसियन एकजना, प्राविधिक सहायक शिक्षा प्रशासन निरीक्षण 2जना, शिक्षा प्रशासन 12जना, जम्मा सङ्ख्या 14जना रहेको छ। ल यहाँ अब महिलामा 520 शिक्षा प्रशासन निरीक्षण एकजना, शिक्षा। अब हेल्थ असिस्टेन्टमा आउनुहोस्, एचएमा तपाईँको 22जना खोलेको छ, खुल्लामा 22जना खुला। आयुर्वेदको पनि खोलेको छ, आयुर्वेदको स्वास्थ्य आयुर्वेद कविराज खुल्ला कविराज 5जना 6जनाको माग रहेको छ। खुल्लामा महिला खुल्लामा 5जना, महिलामा एकजना। हेल्थ असिस्टेन्टमा स्वास्थ्य अपरेसन 22जना, स्वास्थ्य इन्सपेक्सनमा एकजना, हेल्थ अनि आदि महिलामा 5जना, महिला हेल्थ असिस्टेन्टमा खुल्लामा 22जना, महिलामा 5जना, आदिवासी जनजातिमा एकजना, मधेसीमा एकजना, दलितमा एकजना, स्टाफ नर्समा तपाईँको खुल्लामा 24जना, खुल्लामा 45जना, खुल्लामा 45जना, महिलामा 11जना, अनि आदिवासी जनजातिमा 9वटा, मधेसीमा 8वटा, दलितमा 3वटा, अपाङ्गमा 2वटा। यस्तै गरी अब फेरि रेडियोग्राफीतिर आऊ हामी। अब रेडियोग्राफीमा खुलामा सङ्ख्या रहेको छ 4वटा। यस्तै गरी विभिन्न किसिमका हाम्रो भ्याकेन्सी नेपाल सरकारद्वारा त होइन, अब प्रदेश सरकारद्वारा निकाल्नु भएको छ। अब साथीहरू अब यहाँ हेर्नुहोस्, अब के छ भन्दाखेरि लिखित परीक्षा कार्यक्रम कहिले रहेको छ, परीक्षा मिति, समय र प्रथम चरण, द्वितीय चरण दुई किसिमको हुनेछ। प्रथम चरण र द्वितीय चरण। प्रथम पत्रमा तपाईँको इक्जाम सहायक प्रशासन, सामान्य प्रशासन, लेखापाल, लेखा सहायक प्रशासन शाखा, लाप्य सहायक प्रशासन शाखामा तपाईँको 2070 साल 11 महिना 14 गते दिनको दिन 1 बजेदेखि प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन हुँदा तय नगरिने। अब यहाँ आउनु, अब पद सेवा समूह उपसमूह प्राविधिक सहायक कृषि एग्रिको इको एन्ड मार्केटिङ बागवानी बाली विकास कृषि प्रसारको पाँचौँ तहको परीक्षा समय 12 महिना 5 गते दिनको 1 बजेदेखि। ल यहाँको परीक्षा मिति फेरि अब तपाईँहरू जानकारी पनि गराउन चाहन्छु। तथ्याङ्क सहायक आर्थिक योजना तथा तथ्याङ्कको पाँचौँ तहको इक्जाम तपाईँको 78 साल 12 महिना 6 गते 7:30 बजेदेखि, बिहान 7:30 बजेदेखि। रेन्जर वन जनरल फरेस्ट्रीको 12 महिना 8 गते बिहान 7:30 बजेदेखि। भू संरक्षण सहायक वन सोयल एन्ड वायर कन्जर्भेसनको त्यही हो फिक्स टाइम। कम्प्युटर अपरेटर विधि 2017 साल 12 महिना 9 गते बिहान 7:30 बजे।
कम्प्युटर टेक्निसियन प्रविधि 12 महिना 11, 2078 साल 12 महिना 11 गते बिहान 7:30 बजेदेखि। म तपाईँको civil general civil irrigation hydro power sanitary हाइवेको 2078 साल 12 महिना 12 गते 7:30 बजेदेखि इक्जाम रहेको छ। ल, इन्जिनियरिङ सिभिल बी एन्डको 12 महिना 13 गते बिहान 7:30 बजेदेखि। सङ्ग्रहालयको बिहान 7 बजेदेखि 2078 साल 12 महिना 13 गतेको दिन। हेल्थ एसिस्टेन्टको तपाईँको 2078 साल 12 महिना 14 गते बिहान 7:30 बजेदेखि। स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ 12 महिना 15 गते बिहान 7:30 बजेदेखि। रेडियोग्राफी स्वास्थ्य। यस्तै गरी अब तपाईँको गएर हेर्न सक्नुहुनेछ हाम्रो भेटनरीको पशु स्वास्थ्य प्राविधिक कृषि 2078 साल 12 महिना 26 गते दिनको 2 बजे। पशु स्वास्थ्य प्राविधिक कृषि ल्याबोरेटरी 2078 साल 12 महिना 26 गते 1 बजेदेखि हुनेछ। ल, अब यहाँ तपाईँलाई जानकारी गराउन चाहन्छु महिलातर्फ 12 बजे महिला विकास निरीक्षक विधि 12 महिना 2078 साल 12 महिना 12 गते दिनको 1 बजेदेखि। प्रथम चरणको परीक्षाको नतिजा आउँदा हुँदा प्रकाशन हुँदा तय गरिनेछ। दोस्रोको लागि इक्जामको रिजल्ट आएपछि तय गरिनेछ। परीक्षाको किसिम लिखित कम्प्युटर सी परीक्षा तथा अन्तर्वार्ता। परीक्षा केन्द्र वीरेन्द्रनगर, सुर्खेत, कर्णाली प्रदेश। अब दरखास्त दस्तुर। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 400 बुझाउनु पर्ने। समावेशी समूहतर्फका थप विज्ञापनका आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि रु 200 बुझाउनु पर्ने। दरखास्त दस्तुर बुझाउने विधि र स्थान। अनलाइन मार्फत दरखास्त बुझाउने विधि। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिसन गरेपछि my एप्लिकेसनमा क्लिक गर्ने। त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने र ब्याङ्क बटनमा ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड सेलेक्ट गर्ने र अनलाइन पेमेन्ट मध्ये कुनै एक अप्सन छनौट गरी भुक्तानी गर्ने। अनलाइन पेमेन्ट कनेक्सन आइपिएसबाट दरखास्त भुक्तानी गर्न अनलाइन पेमेन्ट सेलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने। त्यसपछि कन्सेप्ट आइपिएस लगइन गरी रकम भुक्तानी गर्न सकिन्छ। भाउचर ब्याङ्क भाउचरबाट दरखास्त दस्तुर बुझाउनु पर्ने। अफलाइन पेमेन्ट सेलेक्ट गर्ने, नेक्स्टमा क्लिक गर्ने। त्यसपछि भाउचर प्रिन्ट गरी भाउचर सहित सम्बन्धित ब्याङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। अथवा प्रदेश लोकसेवा आयोग, कर्णाली प्रदेश, वीरेन्द्रनगर, सुर्खेतको कार्यालय, कोड नम्बर यति यति, राष्ट्रिय वाणिज्य ब्याङ्क यति, नेपाल राष्ट्र ब्याङ्क यति यति, राजस्व शीर्षक 14 224। परीक्षा शुल्कमा आफ्नै नामबाट दरखास्त दस्तुर जम्मा गरी सङ्कलन ब्याङ्क भाउचर प्रति अपलोड गर्न सकिनेछ। दरखास्तको माध्यम। विज्ञापित सबै पदहरूका लागि सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका। सबै पदहरूका लागि अब अपलोड गर्नुपर्ने कागजातहरू के के रहेको छ? उम्मेदवारको शैक्षिक योग्यता, तालिम अनुभव, व्यावसायिक अनुमति, काउन्सिल प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजात पत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF PNG फाइलमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारहरूले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी PDF PDFमा अपलोड गर्नु पर्नेछ। दरखास्तमा उल्लेख गरिएको विवरणमा सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनेछ। दरखास्त दिने अन्तिम मिति 2070 साल 10 महिना 17 गतेसम्म। दोबर दस्तुर मिति 2070 साल 10 महिना 24 गतेसम्म। उम्मेदवारको उमेरको हद विक्रम सम्वत 2070 साल 10 महिना 7 गतेसम्म, 18 वर्ष पुरा भई 35 वर्ष ननाघेका महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा, 40 वर्ष ननाघेका स्वास्थ्य सेवाका हकमा, 45 वर्ष ननाघेको बहालवाला स्थानीय निजामती सेवाका कर्मचारीका हकमा उम्मेदवार हक लाग्ने बहावाला स्थानीय निजामती सेवाका कर्मचारीको हकमा उम्मेदवारको हक लाग्ने छैन। अन्तर्वार्ता अधिका परीक्षा कार्यक्रम अन्तर्वार्ता हुने मिति, समय, स्थान लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ। तपाईँको यस्तै विभिन्न किसिमको यदि तपाईँहरूले अब यदि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, ताकि हाम्रो नयाँ नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको समक्ष पूर्ण पुर्याउन चाहनुहुन्छ भने हाम्रो बेल आइकन दबाइदिनुहोस् र हाम्रो जब नोटिफिकेसन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हस्, धन्यवाद। अहिले लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस् र सेयर पनि साथीहरूले गरिदिनुहोस्, ताकि हाम्रो भिडियो धेरैभन्दा धेरै साथीहरूले जान्न पाओस् कि। ल हस् त, नमस्कार।